नभन्, घमण्डले आफूले नै खाडलमा हाल्छ भन्ने यति याद राख। तैँले पढेको होइनस्, तँलाई त्यो पढेको होइन, त्यो प्रुफ होला तसँग, तर त्यो भनेको त केपी शर्मा ओलीसँग मिलेर त्यो प्रुफलाई उ गरेको होला होइन। शिक्षक भन्छ त्यो पनि केपी शर्मा ओलीले नै तेरो नाम निस्काइदिएको होला, बुझिस्? तर तेरो शिक्षक बन्ने हैसियत पनि छैन। तेरो बोल्ने भनेको त्यो जिब्रो छ नि, त्यो जिब्रोमा स्पष्टसँग आउँदैन त आफूलाई के मान्छे यस्तो हुनुपर्छ कि, बुझिस्? यदि तैँले राम्रो काम गर्यो भने अरू मान्छेले तेरो बारेमा अवलोकन गरौँ न, तैँले त आफ्नो बारेमा आफै अवलोकन गर्छस् होइन। त्यो तेरो बोल्ने अधिकार र बोल्ने शैली भएन कि अलि व्यवहारलाई सुधार। तर नेपाली युवाहरूलाई विदेशमा गएर भाँडा माझेको नभन् होइन। हामीले जे गरे पनि भाँडा माझे पनि आफ्नो मेहनतले कमाएको पैसा हो, त जस्तो साला जुत्ता त चाटेर बसेको तलुवा चाटेर गरेको होइन। एउटा कुरा यो याद राख, तैँले खाने तेरो नेताले खाने सब पैसा पनि हामी जस्तो युवाले कमाएर पसिना र मेहनत गरेर कमाएको पैसाले तिमीहरू देश चलाउँछौ, अझ हामीलाई नै हेप्छौ भन्न। आज रेमिटान्स पठाएको नेपाली युवाले नपठाएको भए तिमीहरू देशै चलाउन सक्दिन, तैँले स्यालेरी पनि खान सक्दिनस्। आज आएर ठुलो कुरा गर्छस्, नेपालमा के बनेको छ भन त? तेरो नेताहरूले के गरेको छ पहिला यो स्पष्टीकरण गर्न। यदि त देशको लागि बोलेको भने जनताको लागि बोल होइन। यत्रो भ्रष्टाचार भइरहेको छ त्यसको बारेमा बोल, बलात्कारीको बारेमा बोल, अरू अरू किसिमको बारेमा बोल, तर हामी जस्तो युवाहरूको बारेमा बोलिस् भने नि तेरो मुखमै बङ्गाइदिने हो। धेरै कुरा नगरिस्। काठमाडौँमा आएर देखा, मंगल थापालाई भेटेर देखा भनेर त्यो अडियोमा भनेर मुजी भनेर के हो र यार? मान्छेलाई कत्रो कत्रो मान्छेलाई त उल्टाइदिएछ त भनेको त खुट्टाको धुलो होस् के। आज केपी ओलीको कुकुर भनेर केपी ओलीले मलाई बचाउँछु भनेर नसोच, केपी ओलीको पावर कहिलेसम्म चल्छ, त्यो पनि जनताले नै बनाएको हो, बुझिस्? एउटा कुरा यो याद राखे मंगल थापा, तिमी जस्ता भाइरसको काम छैन कि त आफूलाई आफूलाई राजनीतिक विशेषज्ञ भन्ने नठाने हुन्छ कि। त्यो बोल्ने हैसियत तैँले जति राम्रो काम गरे पनि तर नेपालभरि सबैलाई उ गरे पनि त्यो बोल्ने बानी व्यवहार छ नि त्यो ठिक छैन। यो एउटा कुरा याद राख, यस्तै बोल्छस् भने त खान्छस्, एउटाको हातबाट खान्छस्, जेल जाने पनि मान्छे जान्छ, तर तिमी जस्तो भाइरसहरूलाई खतम गर्न आउँछ कि हामीलाई पनि। एउटा एक कुरा याद राख, तँभन्दा म उमेरले सानो होला तर तेरो जस्तो दिमाग गोबर भरेको छैन, यो कुरा याद राखिराख मंगल थापा। त जस्ता कुकुरहरू अरूलाई हामीलाई विदेशमा गएर अरूको भाँडा माझ्नेहरू धेरै कुरा गर्छ मसँग भनिरहेको थिइस्, मुजी तैँले के गरिरहेको छस् नेपालमा? त भनेको यस्तो सामाजिक सञ्जालमा कसले के गरेको छ? सामाजिक सञ्जाल दुर्गन्ध गर्ने भनेको तिमीहरू नै हो, बुझिस्? यदि तिमीहरू राम्रो हुन्थ्यो भने नेपाली जनताहरूले तिम्रो बारेमा किन नराम्रो लेख्थे त्यहाँ कमेन्टमा गएर? तँलाई अरूको कुकुर भनेर, अरूको भतुवा भनेर, अरूको जुत्ता चटुवा भनेर धेरै ठुला गर्छस् त कहाँको कहाँको त्यस्तो धनी बनिस् र नेपालमा? मुझे अरूको बारेमा गाउन मात्र आउँछ, सक्छस् भने जनताको लागि बोलेको भने आज विदेशमा फँसेका नेपालीहरूको बारेमा बोल, उनीहरूलाई उद्धार गर्ने विषयमा बोल, सक्छस्? हिम्मत छ? तेरो केपी शर्माहरूलाई थर्का त्यसको बारेमा, केपी उसले 2-4 लाख दिएको होला उसको बारेमा भुकिरहेको छ। केपी शर्मा ओलीले के गरेको छ के गरेको छैन भन्ने कुरा, उहाँको काम के गरेको छ भन्ने हामी नेपाली जनतालाई थाहा छैन, उसको बारेमा तैँले भुक्नुपर्छ। आज विदेशमा फँसेका नेपालीहरूलाई ल्याउन सकेका छैन, एउटा सामान्य इन्डियामा फँसेको आफ्नै राष्ट्र सीमा त्यस्तो नहुने ठाउँबाट त नेपालीहरूलाई ल्याउन सक्दैन भन्छस् भने होइन, तिनीहरूको बारेमा तैँले बोलेको मिडियामा कसैले सुन्नुभएको छ? यसले भनेको आज आएर यार हामीहरूको बारेमा पो गाली गर्छ। मंगल थापा त सुध्रिहाल है, त राजनीतिक विशेषज्ञ होइन, त भनेको जुत्ताको तलुवा चाट्ने होस्। तेरो औकात भनेको नपढेको मान्छे जतिको पनि छैन। आफू आफूलाई ठानेर अरूको बारेमा भुक्ने काम नगर, काम गर्ने हुनेलाई काम गर्न दे, त पनि काम गर। तेरो अब तैँले राम्रो काम र राम्रोसँग बोलिस् भने तेरो बारेमा सबैले राम्रै भन्छ। यदि तैँले मात्रै अरूको बारेमा भुक्न बाहेक तैँले के जानेको छस् यार? कहिले केपी शर्मा ओलीको बारेमा भुक्छस् होइन, कहिले कसैको बारेमा भुक्छस्, कहिले यस्तो काम गरेको उसको खुट्टामा तान्ने मात्रै काम गर्छस् तैँले। त जस्तो भाइरसहरू नेपालमा काम छैन। त शिक्षा गर्छस्, शिक्षक विद्यार्थीलाई राम्रो शिक्षा दिए, राम्रो पढा, त तैँले पढाएको विद्यार्थी पनि त्यस्तै बन्छ होला। त्यही भएर आफ्नो जे काम छ ऊ काममा लागे हुन्छ कि मंगल थापा। त जस्तो भाइरसलाई हामीलाई पनि भाइरसलाई सिद्ध्याउन आउँछ। आज भनेको कोरोना भाइरस, नेपालमा भनेको त एउटा भाइरस, एउटा पुण्य गौतम। एउटा म यो पुण्य गौतमलाई पनि आग्रह गर्न चाहन्छु, पुण्य गौतम र मंगल थापा जस्ता यस्ता अपराधीले गर्दाखेरि होइन देशमा र सामाजिक सञ्जालमा विकृति फैलेको। किन तिनीहरू भनेको एकचोटि एक बोल्छ, सेकेन्डमै पुण्य गौतमले आफ्नो आफ्नो बोलीलाई फेर्छ यार। त्यो पनि त्यो समाजसेवी हुन्छ पुण्य गौतम मात्रै अरूको बारेमा चल रक्सीको नसाले बोले चाहिँ बोल्छ कि पुण्य गौतम भन्ने त्यो आँखा पनि हुन्छ रक्सी खाएको जस्तै मात्रै अरूको बारेमा भुक्ने। यसलाई कसैको झोले बनेर कसैको पार्टीमा बोलेर देश र जनताको लागि बोल न, जनताको अधिकारको लागि बोल न, भ्रष्टाचारको लागि बोल न, हिम्मत छ भने उनीहरूको लागि बोल। तर भनेको सर्वसाधारण जनताहरूको लागि जसले भनेको के गर्छ उसको बारेमा बोल्ने तिमीहरूलाई अधिकार छैन के? तिमीहरू गरेर देखाउ न, त्यसपछि मात्रै मान्छ। तिमीहरू कहिले देखेको बोल्न कुकुर जस्तै भुक्न लाग्यो, अहिलेसम्म तिमीहरूले के उखारेको छौ, के उखारेको छौ, सकेका छौ?
विदेशमा फसेको नेपालीहरूको लागि बोल, आजभोलि खाना नपाएको नेपालीको लागि बोल, होइन, पीडामा भएका नेपालीहरूको लागि बोल। तर तिमी जस्ता भाइरसहरूले सामाजिक गर्दा अनि वैशाख 1 गते मर्छु भन्ने यो पुण्य गौतम अहिलेसम्म त मरेको छैन। तँलाई कसले विश्वास गर्छ? तैँले दिएको भिडियोको तल हेरेको छ, जनताले के भनेको छ, त्यसको विषयमा के आग्रह गरेको छ, त्यसलाई पनि समेटेर बोल्ने गर। लाज नभएका नखचराहरू आफ्नै आमालाई दिदीलाई बलात्कार गरे पनि छैन भन्नेहरू हो तिमीहरू भनेको, त्यस्तो हो के। तर म कसैको पक्षमा बोल्दिनँ, तर तिमीहरू जस्ता भाइरसहरूलाई त बोल्न आउँछ, बोल्ने तिमीहरू जस्ता भाइरसहरूलाई जबसम्म देशबाट निकालेन, तिमी भनेको राम्रो कामलाई नराम्रो गर्ने अनि नराम्रो कामलाई राम्रो गर्ने पैसाको लागि लड्नेहरू हो तिमी भनेको। जुत्ताको तलुवा चाट्नेहरू। धेरै ठुलो कुरा नगरी हुन्छ सामाजिक सञ्जालमा आएर। यो मेरो तिमीहरूलाई ओपन च्यालेन्ज हो, गर्न सक्छौ भने के गर, तर बेकारमा मिडियामा आएर कराउने काम यसलाई उसलाई भनेर नबुझेर घाँटीको नसाहरू चर्किने गरेर बोल्ने काम नगर तिमीहरू। तिमीहरूले गर्दा नै सामाजिक सञ्जाल दुर्गन्धित भएको। यदि तिमीहरूले राम्रो काम गरेको भए हामी तिमीहरूलाई गाली किन गर्थ्यौँ, जीपीटी कमेन्ट किन गर्थ्यौँ? सामाजिक दुर्गन्धित हुनै थिएन नि। हामीले तिमीहरूले राम्रो काम गरेको भए, जनताको पक्षमा तिमीहरू बोलेको भए आज आएर विदेशमा बस्नेहरूको किन तिमीहरूलाई रिप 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 भनेर लेख्थेँ? लेख्थिनँ नि। पहिला आफू म कस्तो छु भन्ने बुझ न, त्यसपछि अरूको बारेमा बोल्ने हो। यदि तिमीहरूले राम्रो काम गर्यो भने तिमीहरूले बयान गर्नु पर्दैन, जनताले आफै गर्छ, मान्छेले आफै गर्छ। राम्रो मान्छेलाई जसले पनि राम्रै भन्छ। तिमी जस्तो गधाहरू त गधा हो कि गधा, गधाको रूपमै बस के। तिमीहरूको औकात भनेको एक कक्षामा पढ्ने ऊ छैन। तिमीहरू राम्रो भएको भए अहिलेसम्म देशको विकास गर्थ्यो नि। तिमी भनेको कति सालदेखि त्यस्तै सामाजिक सञ्जालमा भुकिरहेछौ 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 भुकिरहेछौ, के गर्न सकेका छौ? आफूलाई नै राजनीति विषयको एउटा दुई चारवटा चामल बाँडेको होला त्यही मंगल थापाले, मैले यति चामल बाँडेँ भनेर आफै नै बयान गर्छस्। तेरो बयान त अरूले गर्नु पऱ्यो नि, आफ्नो बयान आफ्नो आफै गरेर हुन्छ, अरूले गर्नुपर्छ अरूले के। त्यही भएर मंगल थापा अनि पुण्य गौतम तिमी जस्ता अपराधीहरू सामाजिक सञ्जालमा नबोल के। यदि बोल्न चाहन्छौ भने जनता र जनताको पक्षमा बोल, तर भनेको हामी जस्ता युवाको पक्षमा विदेशमा गएर भाँडा माझ्ने तिमीहरू भन्ने भने होइन, तिमीहरूको फेरि आफै ध्यान गर। हामीहरूले विदेशमा कमाएको पैसाहरूले तिमीहरूले आफ्नो आफ्नो पेट पालेको छौ, ठुलो कुरा गर्छस्। नेपालमा तिमीहरू र तिम्रो नेताहरूले के गरेको छ? सक्छौ भने भ्रष्टाचारको विरुद्धमा बोल, संसद अपहरण गर्ने अपराधीहरूको बारेमा बोल, अहिलेसम्म न्याय नपाएको निर्मला पन्त जस्तो बहिनीको बारेमा बोल, भ्रष्टाचारी अनि बलात्कारीहरूको बारेमा बोल। तर सर्वसाधारणहरू जसले राम्रो काम गर्छ उनको बारेमा विरोध मात्रै गर्ने, तिमी मिडियामा आएर कराउन तिमीलाई मात्र होइन हामीलाई पनि आउँछ, तर तिमी जस्तै हामी कराउन, हामी सत्यलाई सत्य नै भन्छौँ र तिमीहरूले यदि राम्रो काम गरेको भए हामी तिमीहरूलाई पनि सत्य नै भन्छौँ, बुझ्यौ? आज आएर ठुलो गऱ्यौँ, काठमाडौँमा आएर देखा भनिरहेको मान्छेलाई भनिरहेको थिइस्। काठमाडौँ कुनै तेरो बाउको मात्र होइन, काठमाडौँ सम्पूर्ण नेपालीको अधिकार जाने अधिकार छ। हामीहरूले नै बनाएको हाम्रो सबैको देश हो। यहाँ जातीय भेदभाव, कसैको छुवाछुत र कसैलाई हेप्ने चेप्ने काम नगरे हुन्छ होइन। त जतिसुकै होस्, त जतिसुकैले चलाएको होस्, तर धेरै घमण्डी गरिस् भने खाडलमा जान्छ, त्यस त जस्तो नालीको किराहरू भोगेर नै जान्छ। यो मेरो तँलाई चेतावनी हो पुण्य गौतम र मंगल थापालाई। पुण्य गौतम भनेको त्यो भनेको रक्सीको नसामा बोल्छस्, तैँले के उखारिया छस्? एक सेकेन्डमा एउटा भन्छ या एक सेकेन्ड पछि अर्को कुरा चेन्ज गर्छ या त्यसले त हो। कस्तो हो त्यस्ता चाहिँ समाजसेवी हुन्छन्? के गरेको छ त्यो पुण्य गौतमले? के गरेको छ पुण्य गौतमले अहिलेसम्म? के गरेको छ भन्नु न साथीहरू सबैले। यो पुण्य गौतमले के गरेको छ? सामाजिक सञ्जालमा विकृति फैलाउने भनेकै पुण्य गौतम हो। आज आएर एउटा कुरा भनिएको छ, भोलि गएर अर्को कुरा भनिएको छ यार। ल मात्र पढेको धम्की दिन्छ, पढेको भए आफ्नो ठाउँमा र आफ्नो जिन्दगी सफार आफै सफार के, तर अरूको होइन, अरूको बारेमा भुक्ने काम नगर, बिना कारण बिना प्रुफ बिना हो अर्थ। तिमीहरू धेरै पढेको होला, त्यो भनेको घोटेर पढेको केही होइन, मान्छे नपढेर पनि दिमाग हुनुपर्छ अलि, तिमीहरूको दिमागमा गोबर छ के। तिमीहरू पुण्य गौतमले कहिले पनि तिनीहरूको केपी शर्मा ओली त्यत्रो त्यत्रो 80 करोड खानेको बारेमा बोलेको सुनेको छ? बोलेको छैन। एउटा राहत बाँड्ने अनि राम्रो काम गर्ने पक्षमा मात्रै तिनीहरूलाई कतिसरी मिडियामा आएर तिनीहरूको विरोध गर्ने, खुट्टा तान्ने, तिनीहरूलाई कसरी पछाडि पार्ने, कसरी हाम्रो नेकपालाई जोगाउने भन्ने बाहेक तिमीहरूले केही जानेको छैन। होसियार तिमी जस्ताहरूलाई काम छैन। अब नेपाली जनताहरूले यदि युवाहरूले चाह्यो भने होइन, तिमीहरू भनेको किरा हो कि किरा, एउटा कुरा याद राख। मंगल थापा विदेशमा भाँडा माझ्नेहरूले मसँग धम्की नदेऊ, मंगल थापालाई भेटेर देखा दम छ भने भनिरहेको थिइस् नि। तेरो बाउले हामीलाई पैसा दिएको छैन। यदि तेरो बाउले हामीलाई पैसा दिएको भए, नेपालमा जागिरी दिएको भए विदेशमा जान्थेन के, यो कुरा याद राख। तर पनि नेपालमा भनेको तैँले स्यालेरी खाइरहेस् नि, तेरो नेताहरू पालिरहेछ, गाडीमा उडिरहेछ, हेलिकप्टरमा उडिरहेछ, त्यो पनि हामी जस्तो युवाले कमाएको पैसा। आज नेपाली युवाहरू कति छ विदेशमा थाहा छ? तिमीहरू जस्ता गद्दारले गर्दा नै हामी विदेशमा लिनु परेको हो। एउटा कुरा यो याद राख। तर भनेको हामीलाई भनेको विदेशमा गएर भाँडा माझ्ने भन्ने काम नगर है। भाँडा माझे पनि मेहनतले कमाएको, त्यो जस्तै उल्टा सुल्टा बोलेर सत्यलाई नसत्य बनाएर आफ्नो आमालाई बलात्कार गरेको नगराएको भने त्यस्तो कमाएको पैसा होइन। हामीले आफ्नो मेहनत र परिश्रम गरेर कमाएको पैसा हो। हामीले जे पनि गर्न सक्छौँ। अहिले तिमी जस्ता भाइरसहरू सामादान र मंगल थापा इज अनि पुण्य गौतम, तिमी जस्ता अपराधीहरू हो। तिमी भनेको सामाजिक सञ्जालमा सबभन्दा बढी विकृति फैलाउने भनेको तिमीहरू नै हो। मेरो ओपन च्यालेन्ज छ, यिनीहरूसँग पुर्याइदिनु होला मेरो भिडियोलाई। तिमीहरूले यदि राम्रो काम गर्न सक्छौ भने भ्रष्टाचारीहरूको बारेमा आन्दोलन गर, तर काम गर्नेहरूलाई काम गर्न देऊ, बिचमा बाधा नगर। तिमीहरू उल्टा सिधा बोलेर कसलाई फसाउने काम नगर। म कसैको पक्षमा बोल्दैन, तर मात्र तिमीहरू भाइरसको बारेमा बोल्छौ। राम्रो काम गर्नेलाई राम्रै नै भन्छ। एउटा कुरा याद राख, सत्यको जहिले नै विजय हुन्छ। तिमीहरू जति भुकिरहेको, तिमीहरूको भुक्ने दिन मात्रै आउने। कहिलेदेखि तिमीहरू भुकिरहेको छौ थाहा छ? पहिलेदेखि। पुण्य गौतम, तिमी रक्सीको नसामा नबोल, तिम्रो आँखा पनि रक्सी खाएकै जस्तो हुन्छ। अरूको बारेमा बोल्नुभन्दा पहिले आफूलाई सोच कि म कस्तो छु भनेर। तैँले के गरेको छस्? कहाँ तैँले राज बाँडेको छस्? तैँले देशको लागि के गरेको छस्? मलाई त्यो चाहिएको छ। तर पुण्य गौतम बिना कारण बोल्ने काम गरिस् भने तेरो पनि काम छैन। सामाजिक सञ्जालमा आएर मिडियामा धेरै आफूलाई विशेषज्ञ नठाने हुन्छ। तिमी जस्ता भाइरसले केही गर्न सक्दैनौ। मात्र नेताको चाकरी गरेर 2-4 लाख रुपियाँ आफ्नो खल्टीमा हालेर उनको बारेमा बोल्न बाहेक तिमीहरूको काम छैन। र तिमीहरू नेपाली जनताको पक्षमा बोल्दैन। गणतन्त्र छ पक्षमा छ भनिरहेको छ मंगल थापा, गणतन्त्र छ आफ्नो ठाउँमा छ होइन, प्रजातन्त्र छ आफ्नो ठाउँमा छ, तर तिमीहरूले भन्नु पर्दैन के। तिमीहरूले उनीहरूको पत्रकार सल्लाहकार बनेर फेसबुकमा कराउनु पर्दैन। नेपाली जनतालाई थाहा छ। सक्छ भने आज केपी शर्मा ओलीले अस्ति दिएको भाषण तिमी गफ लागेका भाषणहरू थिएन। 80 करोडको हामीले राहत वितरण गऱ्यौँ भन्छ, मेरो खातामा 26 लाख रुपियाँ हाल्दै त, एकजनाको भागमा 26 लाख पर्छ, मेरो खातामा 26 लाख रुपियाँ हाल। आज 26 लाख हालेको भए राहत के मान्छेले पक्की घर बनाएर बस्थ्यो होला गाउँ गाउँमा। गफ लगाएर मात्रै हुन्न। तिमीहरूले त्यो भनेको आफैले खानुको लागि गरेको हो। 80 लाख 80 करोड भन्ने पैसा जुत्ता मिली तिमीहरूले भनेर भनेको छ नि, त्यो भनेको तिमीहरूले नै भित्र बसाइसकेको होला। तर कति गरिब जनताहरूले अझै पाएको छन्, कति रोएर बसेको छन्। विदेशमा जाने युवाहरू र नेपाली आमा दिदीबहिनीहरू सबै विदेशमा रुँदैछन्, कति कहाँ परेको छ। तिमीहरू जस्ता कतिपय दलालहरूले नेपाली चेलीबेटीहरूलाई बेचेको छ विदेशमा गएर। तिनीहरूको बारेमा बोल्न सक्छौ? हिम्मत छ? तिनीहरूको बारेमा कहिले तिमीहरूले बोलेका छौ? मात्र आएर अरूको बारेमा खुट्टा तान्ने, अरूको नराम्रो भन्ने मात्र यति मात्र तिमीहरूले जानेको छौ। तिमी भनेको जुत्ता तलुवाहरू चाटुवाहरू कहिले पनि काम लाग्ने छैन। तिमी नेपाली जनताको पक्षमा आएन। तिमी भनेको एउटा राजनीतिको झोले बनाएर उसकै बारेमा बोल्ने, उसको बारेमा अध्ययन गर्ने तिमी जस्ता डाकाहरूलाई काम छैन। यो सामाजिक सञ्जालमा आएर विकृति फैलाउने तिमी जस्ता नालायकहरू काम छैन, मैले भनिदिएको छु। तिमीहरू आएर पहिला तिमीहरूले गरेको भिडियोको तल हेर जनताहरूले के भनेको छ र के चाहन्छ भनेर। समस्याको समाधान गर्न छैन, उल्टा सिल्टा आएर बोलेको छ, उल्टा सुल्टा आएर बोलेको छ। यदि 80 करोड नेपालको प्रधानमन्त्री पनि गफाडी हो, सिधै भन्थे च्यालेन्ज ओपन च्यालेन्ज गफाडी हो। खै नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको रेल।